बिहिबार मतदान भई हेलिकप्टरबाट मतपत्र ढुवानी गर्नुपर्ने हिमाली क्षेत्रका 15 जिल्लामध्ये 3 जिल्लाको ढुवानी हुन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। खराब मौसमका कारण अहिलेसम्म सङ्खुवासभा, डोल्पा र गोर्खा गरी 3 जिल्लाको मतपत्र ढुवानी हुन बाँकी रहेको हो। 3 जिल्लाका हिमाली भेगका मतदान केन्द्रका मतपत्र हेलिकप्टरबाट ढुवानी गर्नुपर्नेमा बिहिबार बेलुकादेखि नै मौसमका कारण सम्भव हुन नसकेको जानकारी प्राप्त भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। मौसमले साथ दिएसम्म 3वटै जिल्लाको मतपत्र आजै निर्वाचन अधिकृतको कार्यालयमा लैजाने गरी तयारी भइरहेको छ। मतपत्र ढुवानी भइसकेपछि 3वटै जिल्लाको मतगणना सुरु हुनेछ। यसैगरी रसुवा, दोलखा, रुकुम पूर्वी भाग, बाजुरा, बझाङ, हुम्ला, ताप्लेजुङ, मनाङ, मुस्ताङ, रुकुम पश्चिमी भाग, सोलुखुम्बु र मुगुका हिमाली भेगका मतदान केन्द्रका मतपत्र भने जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा पुर्याइएको छ। धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को घन्टी चुनाव चिन्हमा खसेको मत छुट्याएर राखी मतगणना गर्न आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ।